अब
के हो खासमा ठ्याक्कै भनिदिनु न, अलि ठुलो स्वरले। तपाईँ किन सेलाउनु हो खासमा?
होइन, म अहिले 15-20 दिनदेखि बिरामी नै छु।
खुलस्त भनिदिनुहोस् न तपाईँ।
सेलाउने भन्दा पनि अब कुकुर आएको राम्रो, तर कुकुरले अगाडि आएर टोयलेट गरेको राम्रो होइन। दशा छँदैछ, दशा ग्रह बिरामी हुने, हानि नोक्सानी, विभिन्न खालका घटनाहरू, घरमा झगडा कलह खालको स्थिति हुन्छ। अब बिरालो आएको पनि राम्रै हो, बिरालो कराएको राम्रो होइन। काग कराएको सुकेको रुखमा बसेर काग कराउनु राम्रो होइन, हरियो रुखमा हो भने ठिकै छ। काग रोएको चिच्याएको आवाज आयो भने बिरामी हुने, कोही केही नराम्रो अशुभ खबर सुन्नुपर्छ। यो कुकुर अगाडि आएर टोयलेट गरिदिन्छ भने त्यो पनि घरमा बिरामी हुन्छ अथवा नोक्सान, ऋण लाग्ने, यो विभिन्न घटनाहरू चाहिँ बेहोर्नुपर्छ है। त्यो छ। अब त्यो परेवा त अहिले घरमा सबैको बिग्रने गरेछ। परेवाले टोयलेट गर्यो भने पनि घरमा बिरामी हुने, बिस्तारो आर्थिक हानि हुँदै जाने, बिस्तारो पैसा आउने बाटो बन्द हुँदै जाने, शत्रुहरू बढ्दै जाने हुन्छ। र परेवाको टोयलेट, कुकुरको टोयलेट अति नराम्रो हो। र बिरालोले पनि अगाडि आएर टोयलेट गर्यो भने यो पनि नराम्रो। कहिले पालेको बिरालो होइन, बाहिरबाट आउँछ, पालेको कुकुर होइन, बाहिरबाट आएर टोयलेट गर्छ भने यो अति नराम्रो। अब परेवा र
तपाईँको त यहाँ ढोकामै आएर गरेको त माताजी।
त्यही त म बिरामी नै छु, यहाँ अलिक समस्यै छ, भाइलाई थाहा छ त। त्यस कारणले गर्दा अलि दिन अब यहाँ आएर ढोकामै आएर गरौँ, यहाँ गरौँ कि उहाँ गरौँ, त्यहाँ बसाइँ सर्दै हुनुहुन्छ, त्यता एउटै घर एउटै गेट जस्तो छ नि त। त्यस कारणले गर्दा अब यो अलि दिन, यो 15-20 दिन भयो यहाँ, अनि यही बारेमा म भिडियो बनाइरहेको छु। यहाँ बडो अचम्मको कुरा छ। त्यस कारणले गर्दा यस्तो राम्रो होइन, अशुभ हो, बिरामी हुने, हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। यो अलि विचार गर्नु होला। र अहिले त भाइ अब कुकुर सँगै सुत्तारो छन्, कुकुर अर्का घर घर ल्याएर ढोका टोयलेट गराउने, यो त कारबाही हुनुपर्छ यस्तोलाई हेर्नु होइन। गाउँटोलका होइन, अब कुकुर सुताउने सुत्ने त्यो त राम्रो होइन नि संस्कार।
कुकुरसँग सुत्न नि पाइँदैन त नि, जनावरसँग माया भनिन्छ त।
अब कसरी माया, तिथि श्राद्ध विधि विधान हुँदैन, पुग्दैन, बिरालो छुवाउनु हुँदैन, कुकुरलाई छुवाउनु हुँदैन, पितृ कार्यमा एकदम अशुभ हो। अब ब्राह्मणहरूले अहिले त्यो मती छोडिसके भाइ होइन, अब त्यो मती भ्रष्ट भएकालाई भन्नु केही पनि छैन। र यस्ता कुकुर बिरालोहरूकै कुरा गर्ने हो भने राम्रो हो, पाल्न पाल्नुहोस्, तर बाहिर पाल्नुहोस्, घरभित्र लगेर टोयलेट गराउने यो कामतिर नलाग्नु होला।
हस् माताजी, धन्यवाद।
धन्यवाद भाइ, हस्, thank you.